अँध्यारोलाई हटाउनु छ यहाँ, उज्यालोलाई ल्याउनु छ यहाँ, सबैलाई समेटी हिँड्नु छ यहाँ। हामी गर्न सक्छौँ सबको सामना, हामी गर्न सक्छौँ सबको सामना। कामना हेर कामना, गर कामना, सबको कामना। के छैन यहाँ, कोही छैन यहाँ, भाग्य कोर्न सक्ने हात छैन यहाँ। के छैन यहाँ, कोही छैन यहाँ, भाग्य कोर्न सक्ने हात छैन यहाँ। देशको आँसु पुछ्ने साथ छैन यहाँ, देशको आँसु पुछ्ने साथ छैन यहाँ। अब हट्ने होइन, गरौँ सबको सामना, अब हट्ने होइन, गरौँ सबको सामना। कामना हेर कामना, गर कामना, सबको कामना, सबको कामना, सबको कामना।
यत्रो पैसा किन चाहिएको? सबै ठिक त छ नि? कि भाउजूलाई?
तिम्रो दाइलाई विदेश जानु पर्यो रे।
दाइ, कस्तो डिसिजन लिनुभएको हजुरले? अनिसा पनि सानै छे, अब भाउजूको अवस्था पनि दिनदिनै नाजुक हुँदै जान्छ।
जागिर खाउँ भने पढाइ छैन, केही नगरी खाउँ भने बाउबाजेको सम्पत्ति छैन। यहाँ बसेर कति दिन अरूले काम देला भनेर आसमा बसौँ म, भन त।
तिमीलाई त्यस्तो लाग्छ भने नजाउनु त भाइ, कुनै जोर जबरजस्ती छैन। उता गएर कामको जिम्मा मेरो भयो भनेको छु। ठिकै छ, भाइले राम्रो ठाउँ राम्रो कामको लागि भनेको, तिमीलाई त्यस्तो लाग्छ भने ठिकै छ, नजाऊ।
होइन दाइ, मनमा लागेको कुरा मात्रै सोधेको। त नै यसो रोइस् भने म कसरी हिँड्न सक्छु भन त। तँसँग त यहाँ छोरी हुन्छ, अलि दिनमा बा आमा आउनुहुन्छ, म त पुरा एक्लै हुन्छु त्यहाँ, मात्र तिमीहरूको सम्झना लिएर यो मनमा। अनि मैले तँलाई सम्झँदा तेरो रोएको अनुहार सम्झेर बसौँ म, भन त।
बाबा, हजुर मलाई छोडेर नजानु न। हजुर गएपछि कोही पनि हुँदैन मसँग खेल्ने साथी।
बाबा बाबा, माथिको जीवन दाइ हुनुहुन्छ नि, हरि अङ्कलको छोरो, उहाँको त दुबईबाट लास आउँदैछ अरे।
होइन, कस्तो खालको विदेश गएर आइस शिव, 3 दिनमै फर्किस् त।
केटो विदेश जान्छु भनेर घुमेर पो आएछ त।
आमा त भित्रै कोठामा सुत्नु भएको छ त बाबा।
कोठामा त छैन त, देखिनँ मैले।
खै अघिसम्म त सुतिराख्नु भएको थियो, अनि म यता खाना बनाउन आएको।
बिरामी मान्छे कहाँ गयो होला त?
अब घर जाउँ मम्मी, उता बाबाले पनि खोज्दै हुनुहुन्छ होला, फेरि मैले मोबाइल पनि ल्याइनँ।
घर बस्दा बस्दा वाक्क लाग्थ्यो, बरु यता एकछिन बसौँ न।
हुन्छ, यता बसौँ न त।
कहिले खेलाडी त कहिले डाक्टर बन्छु भन्छु, कहिले इन्जिनियर, कहिले सिपाही वा प्रहरी बन्न मन पर्छ र त्यही भनिदिन्छु। कहिले चित्रकार वा वकिल बन्ने रहर गर्छु, कहिले किसान, शिक्षक वा व्यापारी बन्ने रहर लाग्छ र त्यही जवाफ दिन्छु। कहिले कलाकार वा राजनीतिज्ञ बनेर देशको सेवा गर्ने इच्छा जाग्छ र त्यही भनिदिन्छु। बाबा, मम्मी, बाबा आउनुभयो।
कति बाबा भन्छस् हँ? ध्यान दिएर पढ है।
हो के मम्मी, बाहिर आउनु न।
हेर बाबु, बाको उमेर पनि गइसक्यो, कामना पनि आफ्नो खुट्टामा उभिसके। राम्रो केटो पायो भने त्यसको पनि बिहे गर्नुपर्छ। म सधैँको रोगी, कहिल्यै सन्चो हुन्न मलाई। धेरै चिन्ता लाग्छ मलाई। अस्तिको तेरो घटना सबैले लुकाए, बसन्तीले पछि आएर भनेर पो थाहा पाएँ मैले।
जे जे भयो भयो आमा, ती सब कुराहरू छोडिदिनुहोस्। अब आइन्दा यस्तो गल्ती कहिले पनि गर्दिनँ, तपाईँ ढुक्क हुनुहोस्। हजुर पनि बिरामी भएर के के सोच्नुहुन्छ सोच्नुहुन्छ के, बरु हिँड्नुहोस् घर गएर खाना खाएर औषधि पनि खानु छ।
कहाँ गयो कि होली बिरामी मान्छे? यो मिलन पनि घरमा छैन, फोन पनि उठ्दैन यसको। ए कहाँ गएको थियौ तिमीहरू?
मम्मीलाई घर बस्दा बस्दा अल्छी लागेर अनि यसो घुमेर आएको।
बिरामी मान्छे आराम नगर तिमी पनि।
कति कोठामा बसिरहनु साह्रै वाक्क लाग्यो, यसो गाउँ घुमौँ भनेर नि।
ल ल हिँड अब घर जाउँ, छोरीले खाना बनाइसक्यो होली, औषधि खानुपर्छ खाना खाएर।
उता गएर सबै काम सकेर एयरपोर्ट पनि पुगेकै हो, तर त्यहाँ पुगेर मात्र थाहा भयो कि हामीलाई त एजेन्टले नक्कली कागजपत्र बनाएर पठाएको रहेछ। हामीलाई एक दिन चौकीमा पनि हाल्यो। पछि हामी फँसेका हौँ भन्ने कुरा थाहा पाएपछि हामीले एजेन्टको नम्बर ठेगाना दियौँ र पुलिसले नै हामीलाई गाडीमा हालेर पठायो।
गाउँको मान्छे भनेर विश्वास गरेर त्यत्रो पैसा बुझाएको, अब के गर्ने?
मैले त केही सोच्नै सकेको छैन। गाउँमा पनि अनुहार देखाउन लाज भइसक्यो। एक मनले सोचेँ काठमाडौँमै बसेर के गरौँ भनेर, तर मनले मान्नै सकेन।
ठिक गर्नुभयो घर आएर। गाउँलेहरू अलि दिन बोल्छन्, चुप लाग्छन्। ल अब आराम गर्नुहोस्, केही नसोची। म खाना बनाउन जान्छु।
ल यो औषधि फटाफट खाइहाल्नुहोस् है मम्मी, मलाई ढिला भइसक्यो, म गएँ ल।
ल ल त जा, म खाइहाल्छु नि।
बाबा म गएँ है।
अनि आमालाई औषधि दियौ त?
अँ दिएँ बाबा। अनि बाबा आज मम्मीलाई जसरी पनि हस्पिटल लानु है, प्रेसर बढ्यो भने झन् गाह्रो हुन्छ। ल म अहिले गएँ है, हतार छ।
ल ल जाऊ। अब लाने भने त हो नि, अब उही जान मान्दैन, अब आज त जसरी नलगे हुँदैन।
आज त खुसी देख्छु त, बाबासँग फोनमा कुरा भएको हो?
आज बिहान बाबा आउनुभयो नि घरमा।
कति बेला?
बिहानै आउनुभएको।
त्यस्तो गरेर जानुभएको दाइ, किन के कारणले फर्कनु भयो होला? केही समस्या भयो कि? नत्र गएको 3 दिनमै किन फर्कनुहुन्छ?
मिस जाम।
कहाँ पुगेर आइस साइला?
त्यहाँ हरिदाईकोमा गएर आएको नि।
त्यो हरिदाईलाई पनि के आइलाग्यो आइलाग्यो।
छोरो विदेशमा छ, मेरो लासमाथि दागबत्ती दिन आइपुग्छ कि आइपुग्दैन भन्थ्यो। यो उमेरमा आएर छोरोको लासमाथि दागबत्ती दिनु पर्यो।
यस्तै त रहेछ नि दाइ, नसोचेको हुने रहेछ, बुढेसकालमा यो खेप्नु पर्यो।
म पनि जाउँला भनेको एकछिनमा जानु पर्ला।
ए अनि दाइ एउटा कुरो थाहा पाउनु भयो, शिवराम त बिहानै फर्केर आयो नि, विदेश गएको भन्ने मान्छे।
ल के कुरा गर्छस् त?
हो दाइ हो, म बिहान चिया पसलमा बस्दाखेरि झोला बोकेर आएको, त्यही बाटोमा मैले नि देखेको होला।
ल के भएछ त? भन्न त नहुने हो, तर ऊ विदेश गएको मान्छे फर्केको सुन्दा खुसी लाग्यो। म त कोही विदेश जान्न नपरोस् भन्छु। आफ्नो छोरो त्यतै हरायो, हरिको छोरालाई खायो, धन्न शिव फर्केर आयो, राम्रै भयो।
यस्तै हो दाइ, दैवको खेला, म लागेँ है।
ल बाबु ल।
त जिद्दी नगर न, डाक्टरले दिएको समय पनि भइसक्यो, तँलाई पनि गाह्रो गाह्रो भइरहेछ। एकपटक जाऊ हिँड, ढुक्क हुन्छ।
म ठिक छु, मलाई केही भएको छैन, म कहीँ पनि जान्न।
हेर त, प्रेसर भएको मान्छेको यस्तो कुरा छ, टाइममा औषधि खाएन भने पनि गाह्रो बनाउँछ। अस्ति त्यही नराम्रो कुरा सुनेर गाह्रो बनाउँछ भनेर मिलनको कुरा पनि लुकाए। पछि बसन्तीले भनिछ, हरिको छोरो विदेशमा बितेर ल्याएको कुरो थाहा पाइस्, हेर्न नजा भन्दा पनि मानिनस्। त्यस्तै कुराले झन् प्रेसर बढ्यो।
मिलनको कुरा थाहा पाउँदा छाँगाबाट खसे जस्तै भएँ। फेरि उता बितेको कुरा सुनेर त्यसैले गाह्रो बनाएको हो मलाई। अलि दिनमा सन्चो हुन्छ, जानु पर्दैन हस्पिटल। बरु एउटा कुरा भन्नु हजुरलाई,
के हो भन त?
बरु मलाई अलि दिन माइत छोडिदिनुहोस् न।
यस्तो बेलामा माइत जान्छु भन्छ, अलि ठिक भएपछि जानिस्।
धेरै भयो नगएको पनि, आमालाई भेट्न मन छ। उता गएपछि मन पनि भुल्छ।
ल ल पुर्याइदिने भए, तर एकपटक चेकअप चाहिँ गर्नुपर्छ। भोलि जाँदा बाटोमा चेकअप गर्ने अनि उतैबाट माइत छोडिदिन्छु। अहिले म हरिको घरसम्म पुगेर आउँछु। बिचरा छोराको शोकमा छन्, एकछिन गएर गफ गरिदियो भने पनि मन भुलाउँछन्। मिलन यतै छ, केही पर्यो भने त्यसलाई बोलाउन। म आफै सक्छु भनेर हिँड्ने होइन नि।
पक्कै पनि केही समस्या त परेकै हो, नत्र भाउजू प्रेग्नेन्ट भएको बेलामा त विदेश जान्छु भनेर हिँड्नु भएको दाइ 3 दिनमै किन फर्किनुहुन्थ्यो र?
ए कता हिँडेको अर्का?
म चाहिँ हरिदाईकोसम्म पुगाउँ कि भनेर नगएको पनि धेरै दिन भयो। अनि तपाईँ चाहिँ कता नि?
ए म पनि त्यतै जान लागेको, ल सँगै जाऊँ न है।
ल यो उमेरमा हरिदाईलाई के आए लाग्यो के आए लाग्यो। अब यो खाडीले कति नेपाली जवान खाने हो? कसैको छोराछोरीको सास लास पत्तो छैन, कसैको बाकसै घरमा आउँछ।
अब त्यस्तै त हो नि, जे लेखिएको छ त्यही भोग्नु पर्ने।
ए साँच्ची एउटा कुरा तपाईँले थाहा पाउनुभयो? शिवराम त फर्क्यो रे नि त।
होइन के भन्छ, अस्ति गएको मान्छे आजै कसरी फर्क्यो? कसले भन्यो तँलाई?
अघि मदनसँग भेट भएको थियो, उसले देखेको रे बिहान आउँदै गरेको।
के भएछ त, किन फर्क्यो त्यो?
खोइ के भयो?
मिस,
हजुर सर।
के भयो, सन्चो छैन र?
होइन सर, ठिक छु।
किन क्लासमा ध्यान छैन त मिस? तपाईँ एउटा राम्रो टिचर हो, तर आजकल तपाईँको ध्यान क्लासमा छ जस्तो देखिँदैन मिस।
अहिले सम्पर्क हुन सकेन, केही क्षणपछि पुनः प्रयास गर्नुहोला। Sorry, the subscriber is not available at the moment. Please try again later. अहिले सम्पर्क हुन सकेन, केही क्षणपछि पुनः प्रयास गर्नुहोला। Sorry.
बुहारी, ए बसन्ती, ए बसन्ती, बसन्ती।
यो त ठुलबाको आवाज हो त।
होइन, यो घरमा कोही पनि छैनन् कि क्या हो? शिव, ए शिव,
ठुलबाले कसरी थाहा पाउनु भएको छ म आइपुगेँ भनेर? हुन त बिहान चिया पसलमा गाउँलेहरूलाई देखेको थिएँ, गाउँभरि हल्ला भइदिएछ अब।
ए शिव,
हजुर ठुलबा,
ए शिव, तँ आइस रे भन्ने सुनेर तँलाई नै भेट्न आएको म त।
हजुर ठुलबा, भित्रै आउनुहोस् न।
लौ हेर, दुःख पो पाइछस् त बाबु। अनि त्यो एजेन्टको केही पत्ता लाग्यो?
छैन ठुलबा, अघि फोन गरेको फोन अफ छ।
यस्ता दलालहरूले गर्दाखेरि हामी जस्ता सोझा जनता मारमा पर्छौँ।
उसको माइतीबाट पनि पैसा लिएको थिएँ, हजुरसँग पनि पैसा लिएको थिएँ। जान पाएको भए दुःख सुख गरेर ऋण तिर्थेँ होला। अब न जान पाइयो न पैसा छ। अब त्यो एजेन्टलाई भेटौँला, पैसा फिर्ता लिउँला भन्ने आश पनि छैन।
अब पैसा भन्ने कुरो यस्तै हो, हुँदा पनि सुख छैन, नहुँदा नि सुख छैन। उता गएर अलपत्र पर्नुभन्दा धन्न घरमा त छस्। त धेरै नसोच बाबु, बरु यसो भरे बेलुकीतिर म कहाँ आइज न, अहिले म लाग्छु है।
हुन्छ ठुलबा, म भरे भोलि आउँछु।
अहिले सम्पर्क हुन सकेन, केही क्षणपछि पुनः प्रयास।
मम्मी, तपाईँ किन जानु पर्यो कि मामाघर? नजानुहोस् न। तपाईँ नहुँदा त यो घर नै शून्य लाग्छ।
अलि दिन बसेर आउँछु नि बाबु, तेरो हजुरआमा पनि बुढी भइसक्नुभयो।
अहिले हजुर नै बिरामी हुनुहुन्छ, त्यही भएर पो नजानु भनेको त। यहाँ भए बाबा हुनुहुन्छ, दिदी छे, म छु। हजुरलाई हेर्ने त्यहाँ कोही पनि त हुँदैन। आमा बुढी, मामा माइजू आफ्नै काममा व्यस्त हुनुहुन्छ।
ल भयो, यता आइज। आजकल खुब माया गर्न लागेछस् तैँले मलाई। मलाई केही भएकै छैन।
त्यही पनि आमासित भेट भएपछि ठिक भइहाल्छु नि, आइहाल्छु नि हप्ता 10 दिनमा।
अह, आमा छोराको माया त खुब छ है।
त्यही त बाबा, हाम्रो त वास्तै छैन कि।
आज त बाबा छोरी सँगै आउनु भएछ त।
म पनि मिससँग पढेर आएको नि, ए फर आमा, बी फर बा। छोरी, यति बेलासम्म किन नसुतेकी?
यत्तिकै बाबा। अनि भोलि मम्मीलाई कति बेला लानुहुन्छ?
बिहानै जानु पर्ला, पहिला हस्पिटल देखाउनु पर्यो, त्यस पछाडि मामा गएर छोडिदिन्छु।
अहिले गाह्रो भएको बेलामा नगएको भए पनि हुन्थ्यो। मैले भनेको मान्नु भएन। यहाँ त हामी सबैजना थियौँ ख्याल गर्ने, त्यहाँ त कोही पनि हुनुहुन्न। पछि अलि सन्चो भएपछि पनि त जाँदा हुन्थ्यो।
जान मन गरेकी छे, अलि दिन बसेर आओस् न। अनि शिव फर्केर आएको कुरा थाहा भयो त?
हजुर बाबा, थाहा भयो। बिहान स्कुल जाँदा अनिसाले भनेकी थिए। तर किन आउनुभएछ फर्केर?
एजेन्टले नै ठगेछ। गलत कागजपत्र बनाइदिएको कारणले एयरपोर्टबाटै फिर्ता पठाइदिएछ। पुलिसले एक दिन लगेर राखेर सबै सोधखोज गरिसकेर एजेन्टको नाम, नम्बर, ठेगाना सबै दिएपछि बल्ल छोडिदियो रे।
ठुल्बा,
ए शिव, माथि नै आइज न।
ठुल्बा, मलाई एकदम टेन्सन भयो। जान पाएन एउटा कुरा भयो, फेरि त्यत्रो पैसा फसेको छ, कसरी उठाउनु होला?
अनि दाई, फोन गर्नुभयो त त्यो मान्छेलाई?
फोन गरेको बहिनी अफ छ।
त्यत्रो पैसा खाएपछि कहाँ फोन अन गरेर बस्छ त? अब नियत नै ठग्ने भएपछि कतिजनाको पैसा खाएर बसेको छ।
त्यो भनेर यत्तिकै छोड्ने कुरा पनि त भएन नि बाबा। त्यत्रो पैसा अनि त्यस्ता ठगलाई यत्तिकै छोड्नु पनि त भएन नि।
के गर्न सकिन्छ त बहिनी? साँच्चीकै भन्नुपर्दा त्यो मान्छेको कुरा सुन्दा मलाई ठिक लागेकै थिएन। दायाँ बायाँ केही नसोची मैले पैसा बुझाएँ। गल्ती त मबाट पनि भएकै हो।
गल्ती त भयो, अब गल्ती भयो भनेर बस्न पनि त भएन नि। के गर्ने होला त?
दाई, हजुरले कुन मेन पावरबाट प्रोसेस गर्नुभएको हो? बरु त्यहाँ चाहिँ एकचोटि गएर बुझ्नु पर्ला। अनि हजुरले पैसा दिएको कुनै रसिद छ? क्यास दिनुभएको हो कि ब्याङ्कमै डिपोजिट गर्नुभएको हो पैसा?
रसिद त छैन बहिनी, पैसा ब्याङ्कमा जम्मा गरेको पनि होइन, हातमै पैसा बुझाएको हो।
त्यसो भए भोलि नै त्यो मेन पावर जानुपर्छ।
हुन्छ ठुल्बा, भोलि तपाईँ र म नै जाऊँ है। तपाईँ हुनुभयो भने मलाई अलिकति आँट मिल्छ।
जान त हुन्थ्यो बाबु, अब भोलि बिहानै आमालाई हस्पिटल लानु छ, उतैबाट फेरि माइत नै पुर्याइदिनु छ। केही दिन उतै भुल्छु होला।
म जान्छु नि त दाई, त्यसो भए हजुरसँग। भोलि स्कुल पनि बिदा छ।
ल भइ त हाल्यो नि, भोलि दुईजना जाऊ, के कसो हुन्छ अनि कुरा गरौँला।
हुन्छ, त्यस भए म अहिले लाग्छु नि त।
हुन्छ, राम्रोसँग ध्यान दिएर जा, चिन्ता नगरिकन सुत है।
ल हस् बहिनी, हस् ठुल्बा।
हुन्छ दाई।